Stock, NEPSE, IPO, FPO, stock broker, यी सबै वर्डहरू कन्फ्युजिङ हुन सक्छ, but don't worry, this video is enough. Stock, जसलाई सेयर या इक्विटी पनि भनिन्छ। जब तपाईँ कुनै कम्पनीको स्टक बाई गर्नुहुन्छ, चाहे त्यो 10 किता मात्रै भए पनि तपाईँले त्यस कम्पनीको अनरसिप किनिराख्नु भएको छ। It means यदि कम्पनीको बिजनेस ग्रो हुन्छ भने सेयर प्राइस पनि बढ्छ र साथै तपाईँको पैसा पनि ग्रो हुन्छ। सेयर मार्केट, जस्तो भेजिटेबल मार्केटमा साग सब्जी किनबेच हुन्छ, स्टक मार्केटमा चाहिँ कम्पनीको सेयर बाई सेल गरिन्छ। यसमा टु टाइप्स हुन्छ। प्राइमरी मार्केट, जहाँ एउटा प्राइभेट कम्पनी आइपिओ थ्रु पब्लिकमा चेन्ज हुन थाल्छ। यसमा हामीले डाइरेक्ट कम्पनीबाट सेयर किनिन्छ। आइपिओ, इनिसियल पब्लिक अफरिङ, जब एउटा प्राइभेट कम्पनी फर्स्ट टाइम पब्लिकलाई सेयर इस्यु गर्छ, it means कम्पनीले पब्लिकलाई अनरसिप दिन्छ र पब्लिकले त्यस अनरसिप बापत कम्पनीलाई पैसा दिन्छ। That simple. FPO, follow on public offering, यो चाहिँ अलरेडी लिस्टेड कम्पनीले दोस्रो पटक पब्लिकसँग पैसा उठाउने प्रोसेस हो। Now secondary market, जहाँ पब्लिकली लिस्टेड कम्पनीहरू सेयर बाई सेल गरिन्छ। यसमा कुनै पनि share directly company through buy sell गरिँदैन, एउटा इन्भेस्टर्सले अर्को इन्भेस्टरसँग बाई सेल गर्छन्। नेप्से यानि नेपाल स्टक एक्सचेन्ज, नेपालको एक मात्रै स्टक एक्सचेन्ज जहाँ कम्पनीजको सेयर बाई सेल गरिन्छ। यानि तपाईँलाई कुनै पनि कम्पनीको सेयर बाई गर्नु छ भने तपाईँले नेप्सेबाट सेयर बाई सेल गर्न सक्नुहुन्छ थ्रु स्टक ब्रोकर। धेरै स्टक ब्रोकरहरू छन्, लाइक नसा securities, Sunny securities, Kohinoor, vision and many more. कुनै पनि स्टक ब्रोकरमा एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ र त्यही ब्रोकर थ्रु हामीले कम्पनीहरूको सेयर बाई सेल एक्जिक्युट गरिन्छ। एन्ड सेबन यानि सेक्युरिटिज बोर्ड अफ नेपाल। सेबन भनेको रेगुलेटिभ बडी हो, जसले नेप्से, ब्रोकर एन्ड कम्पनीजलाई रेगुलेट गर्छ। कम्पनीको आइपिओ, एफपिओ एप्रुभलदेखि लिएर मार्केटलाई transparent, fair and investor friendly बनाएर इन्भेस्टर्सलाई प्रोटेक्ट गर्छ।